Association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमो तस्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्स। बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। पूर्व प्रधानमन्त्री माधव नेपालद्वारा मायादेवी मन्दिरको दर्शनका साथै अशोक स्तम्भमा दीप प्रज्वलन, शान्ति भूमिमा पाइला टेक्न पाउँदा गौरव अनुभूति भएको नेपालको भनाई। भगवान बुद्धले देशना दिनुभएको चैत्र पूर्णिमाको अवसरमा नामसङ्गीति पर्व देशभर मनाइयो। निजी संस्थाले पर्वलाई राष्ट्रव्यापी बनाउँदा सरकारी निकायको ध्यान अझै जान सकेन। चैत्र पूर्णिमाको अवसरमा देशभरका विहार तथा गुम्बाहरूमा भगवान बुद्धको विशेष पूजा। धर्मकीर्ति विहार प्रमुख श्रद्धेय भिक्षुणी धम्मवती गुरुमाद्वारा बुद्ध वंशबारे धर्मदेशना। विश्व महिला महोत्सव लुम्बिनी उद्यानमा सम्पन्न। महिला सशक्तिकरण गर्ने उद्देश्यले भएको कार्यक्रममा 500 भन्दा बढीको सहभागिता। र सिंगापुरमा बौद्ध धर्मप्रति नागरिकको आकर्षण बढ्दो। विहार तथा गुम्बा मार्फत बुद्ध शिक्षा प्रवर्धन गरिँदै बुद्ध जयन्ती लक्षित कार्यक्रमको तयारी सुरु। अब समाचार विस्तारमा। एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले लुम्बिनी स्थित मायादेवी मन्दिरको दर्शन गर्नुभएको छ। पूर्व प्रधानमन्त्री नेपालले परिवारसहित शनिबार लुम्बिनी क्षेत्रको भ्रमण गर्नुभएको छ। भ्रमणको सिलसिलामा उहाँले मायादेवी मन्दिरको दर्शन गर्नुभयो। लुम्बिनी विकास कोषका पदाधिकारी सहित घुम्ने क्रममा उहाँले अशोक स्तम्भमा दीप प्रज्वलन गरी शान्तिको कामना गर्नुभयो।
यस भूमिमा जतिचोटि आउँदाखेरि पनि मन र चित्त नै बुझ्दैन, आएर यहीँ बसिरहँ जस्तो, मनलाई शान्त बनाइरहँ जस्तो, विश्व शान्तिको कामना गरिरहँ जस्तो, मानव कल्याणको भावना र कामना गरिरहँ जस्तो लागिरहन्छ। यसपल्ट पनि आउन पाएकोमा म अत्यन्तै खुसी छु, प्रसन्न छु।
लुम्बिनी क्षेत्रको भ्रमणको सिलसिलामा बाेधि टेलिभिजनसँग संक्षिप्त कुराकानी गर्दै पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी क्षेत्रमा पाइला टेक्दा आफूलाई गौरव अनुभूति हुने बताउनुभयो। त्यस अवसरमा उहाँले आफू प्रधानमन्त्री हुँदा लुम्बिनी क्षेत्रको विकास र लुम्बिनीलाई अन्तर्राष्ट्रिय क्षेत्रमा प्रचार प्रसारका लागि विभिन्न राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग छलफल गरेको पनि स्मरण गर्नुभयो। नेपाल परम्परागत बौद्ध धर्म संघको आयोजनामा नामसङ्गीति पर्व देशका विभिन्न भागमा मनाइएको छ। चैत्र पूर्णिमाको दिनमा भगवान बुद्धले देशना गर्नुभएको सम्झनामा यो पर्व हरेक वर्ष मनाउने गरिएको छ। बौद्ध धर्मावलम्बीहरूमा नामसङ्गीति पर्वको विशेष महत्त्व रहेको छ। एक रिपोर्ट।
नामसङ्गीति पर्व यस वर्ष पनि उल्लासमय रूपमा मनाइएको छ। नेपाल परम्परागत बौद्ध धर्म संघको आयोजनामा विगत 15 वर्षदेखि यो पर्वलाई औपचारिक रूपमा मनाउने गरिएको छ। भगवान बुद्धले आफ्ना समस्त शिष्यहरूका लागि चैत्र पूर्णिमाको दिनमा दिनुभएको देशनाको सम्झनामा नामसङ्गीति पर्व मनाउने गरिएको हो।
चैत्र पूर्णिमाको अवसरमा शनिबार काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुर, पाल्पा, भैरवा लगायतका विभिन्न ठाउँमा नाम सङ्गीति पर्व मनाइएको छ। काठमाडौँका विभिन्न विहार तथा बहालहरूमा नाम सङ्गीति पर्व मनाइए जस्तै ललितपुर र भक्तपुरमा पनि यो पर्व विभिन्न समूहहरूको सक्रियतामा विशेष रूपमा मनाइएको छ। बौद्ध धर्मगुरु तथा उपासक उपासिकाहरूको उल्लेख्य सहभागितामा टोल तथा नगर परिक्रमा गरी यो पर्व मनाइएको हो। कार्यक्रममा नेपाल परम्परागत बौद्ध धर्म संघका अध्यक्ष एवं लुम्बिनी विकास कोषका सल्लाहकार प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यले पर्वबारेमा प्रकाश पार्नुभएको थियो। आर्य मञ्जुश्री नाम सङ्गीति भगवान बुद्धले धान्यकटक स्थानमा मन्त्रनय देशना गर्ने क्रममा 16,000 भिक्षुहरू, प्रत्येक बुद्धहरू र असंख्य देव दैत्य मनुष्यहरूको बीचमा चैत्र पूर्णिमाको दिनमा देशना गर्नुभएको मानिन्छ। नेपालमा मण्डलभित्रको बहाबहीहरूमा दैनिक जसो पाठ गरिने यो नाम सङ्गीतिको माध्यमबाट बुद्धत्व समेत प्राप्त गर्न सकिने विश्वास गरिन्छ। 1000 वर्षभन्दा अगाडिदेखि निरन्तर रूपमा उपत्यकाभित्र पाठ गर्दै आइरहेको नाम सङ्गीति बोधिसत्वहरूले गर्नै पर्ने एक चर्याको रूपमा रहेको कारण यसलाई बुद्धत्व प्राप्तिको हेतु समेत मानिन्छ। नाम सङ्गीतिमा आर्य मञ्जुश्रीको 800 भन्दा बढी नाम संग्रहित रहेको छ। नेपाल परम्परागत बौद्ध धर्म संघका अध्यक्ष प्राध्यापक डाक्टर नरेशमान बज्राचार्य यदि हामी भगवान बुद्धलाई साँच्चै सम्मान गर्दछौं भने नाम सङ्गीति पर्वको महत्त्वलाई बुझेर यसलाई संस्थागत गर्नु बताउनुहुन्छ।
शाक्यमुनि भगवान बुद्धले पहिलोपल्ट सारनाथमा चतुः आर्य सत्यको विषयमा धर्मदेशना दिनुभएको थियो, जसलाई प्रथम धर्मचक्र प्रवर्तन भनेर मानिन्छ, चिनिन्छ, जानिन्छ। बुद्धत्व लाभ गरेको 16औं वर्षको दिन वर्षौँमा फेरि उहाँले धान्यकटक पर्वतमा रहनुभई यो नाम सङ्गीतिको देशना र अन्य मन्त्रयानको देशना गर्नुभयो भनेर मानिन्छ। तसर्थ त्यो धान्यकटक पर्वतमा नाम सङ्गीतिको देशना गर्नुभएको त्यो हो चैत्र महिनाको पूर्णिमाको दिन। तसर्थ चैत्र महिनाको पूर्णिमाको दिन यो नाम सङ्गीतिको पर्व मनाउने एउटा नयाँ प्रचलन यो विगत 19 वर्ष अगाडि नेपाल परम्परागत बौद्ध धर्म सङ्घले सुरुवात गर्यो।
बौद्ध दर्शनको विस्तारमा अनवरत लाग्नुभएका अध्यक्ष बज्राचार्य लुम्बिनी विकास कोषका सल्लाहकार पनि हुनुहुन्छ। निरोगी प्रगति शुभ कार्यहरूमा नाम सङ्गीति पाठ गरिन्छ। त्यसैले बौद्ध धर्मावलम्बीहरूले यसलाई विशेष महत्त्व दिई वर्षमा एकपटक टोलटोलमा, घर घरमा, विहारहरूमा पनि नाम सङ्गीति पाठ गर्ने गरिन्छ।
यो बौद्धिक क्षेत्रमा तान्त्रिक विधि यही नामसङ्गीतिभित्र पर्दछ। जुन यो नामसङ्गीतिमा कोही विशेष व्यक्तिहरू बिरामी पर्यो भनेदेखि पनि यसको चाहिँ धारणाहरू हामी चाहिँ प्रस्तुत गर्नेछौँ। धार्नेहरू कोही व्यक्ति चाहिँ नि अब देहावसान भयो भनेदेखि उहाँलाई चाहिँ सुगति प्राप्त होस् भनेर पनि त्यस्तो पनि धार्ने छ। कोही व्यक्तिलाई अब आफ्नो चाहिँ बर्थडे परेको, जन्मोत्सव परेको दिनमा त्यसमा पनि धार्नेहरू छ। यस्तो विभिन्न क्रियाकलापको चाहिँ धार्नेहरू समावेश भएको हुनाले यो नामसङ्गीतिलाई चाहिँ अति लोकाचार्यले साह्रै नै मन पराएर अहिले सबै टोल टोलमा चाहिँ वाचन गर्ने चाहिँ अहिले व्यवस्था भएको छ।
नाम सङ्गीति पर्व बौद्ध धर्मावलम्बीहरूको लागि महत्त्वपूर्ण पर्वको रूपमा स्थापित हुँदै आएको छ। नेपाल परम्परागत बौद्ध धर्म संघले निजी स्तरबाटै भए पनि यसलाई संस्थागत गर्ने प्रयास गरेको छ। 15 वर्षदेखि संघले भगवान बुद्धको देशनालाई सर्वसाधारणसँग जोड्ने प्रयासको थालनी गरे पनि सरकारी स्तरबाट भने यस बारेमा अझसम्म कुनै औपचारिक कार्यक्रम गरी मनाउने प्रयास समेत गरेको पाइँदैन। शान्तिको लागि सबैको पूजनीय बन्नुभएको भगवान बुद्ध कुनै दल वा आस्थाभन्दा माथि हुँदाहुँदै पनि राज्यको स्तरबाट पर्व मनाउन चासो नदेखाइनुलाई सरकारको लागि शोभनीय हुन सक्दैन। यसतर्फ दलहरूले सोच्ने बेला आएको छ। News desk, Bodhi television.
काठमाडौँको श्रीघ स्थित धर्मकीर्ति विहारमा चैत्र शुक्ल पूर्णिमाको अवसरमा श्रद्धेय भिक्षुणी धम्मवती गुरुमाद्वारा धर्मदेशना भएको छ। सो अवसरमा उपस्थित उपासक उपासिकाहरूले सामूहिक रूपमा शील प्रार्थना गर्नुका साथै बुद्ध पूजा पनि गर्नुभएको थियो। कार्यक्रममा श्रद्धेय धम्मवती गुरुमाले बुद्ध वंशको बारेमा धर्मदेशना दिनुभएको थियो।
संघञ्च संघ धइपिं गजापिं शीलं पवित्र जूपिं संघपिन्त जक वन्दना धाःगु का। छिकपिनि न्हिं न्हिं द्यनेत्यला बहनी छकः व स्वकः ब्वनाः द्यँ धयो द्यँ। न्ह्यः वल धकाः गफ यायां द्यनेगु ला कि टिभी स्वस्वं द्यनेगु ला कि जिं स्वये मब्वं थें च्वं का, मब्वंपिं अप्वः दु का। मला ल्वःमंके मते। मला लासाय् वनेसाथं ब्वनेमाः का। मला व ब्वनेगु बानी याये धयागु का।
कार्यक्रममा काठमाडौँ उपत्यकाका आसपासका 50 जना भन्दा बढी लामा गुरु तथा उपासक उपासिकाको उपस्थिति रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको चाबाहिल स्थित चारुमती बौद्ध विहारमा चैत्र पूर्णिमाको अवसरमा बुद्ध पूजा भएको छ। चैत्र पूर्णिमाको दिन देशभर रहेका बौद्ध विहार तथा गुम्बाहरूमा भगवान बुद्धको मूर्तिलाई विधिपूर्वक स्नान गराउने परम्परा रहिआएको छ। चारुमतीमा शनिबार पहिलो पटक यसरी बुद्ध स्नान गरिएको हो। सो अवसरमा भक्तपुरको मुनि विहारका 45 जना भिक्षुहरूलाई भिक्षाटन गरिएको थियो। चारुमती विहारका भिक्षु तपस्वी धम्म महास्थविरको नेतृत्वमा उक्त भिक्षाटन भएको हो। कार्यक्रममा 40 जना भन्दा बढी उपासक उपासिकाको उपस्थिति रहेको थियो। विश्व महिला महोत्सव लुम्बिनी उद्यानमा सम्पन्न भएको छ। महिला सशक्तिकरण गर्ने उद्देश्यले लुम्बिनी उद्यानमा विश्व महिला महोत्सव कार्यक्रम आयोजना गरिएको छ। लुम्बिनी विकास कोष र ब्रिटिस काउन्सिल युकेको सहकार्यमा कार्यक्रम भएको थियो। शुक्रबार र शनिबार आयोजना गरिएको कार्यक्रममा स्थानीय महिला विभिन्न आमा समूहका गरी 500 भन्दा बढीको सहभागिता रहेको थियो। कार्यक्रममा लुम्बिनी विकास कोषका उपाध्यक्ष मेत्ते भन्ते, लुम्बिनी सांस्कृतिक नगरपालिकाका मेयर मनमोहन चौधरी लगायतको पनि विशेष उपस्थिति रहेको थियो। त्यस अवसरमा महाप्रजापति गौतमी भिक्षु बन्दाको अवस्थालाई झल्काउने गरी नाटक प्रदर्शनी पनि गरिएको थियो। कला, संस्कृति र सञ्चार माध्यम मिलेर लैङ्गिक समानताको विषयलाई कसरी अघि बढाउने भन्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो।
कला र संस्कृति र मिडिया कसरी चाहिँ लैङ्गिक समानताको कुराहरूलाई चाहिँ अगाडि बढाउन सक्छ, युवाहरू हाम्रा जेन्डरका स्टेक होल्डर्सहरू जसले चाहिँ अन the ground एक्सन्सहरू लिइरहनु भएको छ, जेन्डर इन्टरभेन्सन्सहरू गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ विशेष गरी चाहिँ आर्ट्स, कल्चर, मिडियाको मार्फतबाट चाहिँ सोसल बिहेभियर र पर्सेप्सन्सहरू कसरी चेन्ज गर्ने, किनभने दृष्टिकोणहरूबाटै चाहिँ हाम्रो कल्चर हुन्छ र कल्चरमा हामीले लैङ्गिक समानताको कुराहरू ल्याउन सक्यौँ भने कल्चरको माध्यमबाट चाहिँ त्यो चाहिँ अझै लङ टर्म र प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेर चाहिँ हामीले विभिन्न संस्थाहरूसँग काम गरेर जुन चाहिँ लुम्बिनीबाट छन्, काठमाडौँबाट छन्, तर हाम्रो मेन फोकस यसपालि लुम्बिनीमै छ। सो त्यो फोकस लिएर चाहिँ हामीले गरिरहेको छौँ।
यस्तो कार्यक्रम नेपालमा पाँचौं चरणमा भएको हो। यस्तो कार्यक्रममा नेपालमा लुम्बिनी र काठमाडौँमा गरिने गरिएको छ। यसपटक भने लुम्बिनीमा मात्र कार्यक्रम गरिएको हो। यस्तो कार्यक्रम विश्वका 20वटा देशमा आयोजना गरिएको थियो। विश्व सम्पदा दिवसको पूर्व सन्ध्यामा काठमाडौँमा हेरिटेज वाक कार्यक्रम सम्पन्न भएको छ। सम्पदा संरक्षण गर्न काठमाडौँ महानगरपालिकाभित्रका सम्पदा पहिचान गर्ने उद्देश्यले बबरमहलदेखि बसन्तपुरसम्म पदयात्रा गरिएको थियो। एनएनबी बैंक र नेपाल सम्पदा संघको संयुक्त आयोजनामा कार्यक्रम भएको थियो। कार्यक्रममा नेपाल सम्पदा संघकी अध्यक्ष अम्बिका श्रेष्ठले नेपालमा रहेका सम्पदाको प्रचार प्रसार गर्न र सर्वसाधारणलाई सम्पदाको महत्त्व बुझाउन यो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो।
हर साल वर्ल्ड हेरिटेज डे भन्ने मनाउँछौँ हामीले। त्यो चाहिँ इन्टरनेसनली मनाउने भएकोले त्यो मनाउँछौँ हामी यहाँ पनि, नेपालमा पनि हाम्रो नेपाल सम्पदा सङ्घले सधैँ मनाउँछ यो। र यसपालि चाहिँ हामीहरू एनएमबी ब्याङ्कसँग मिलेर हामीहरू यो मनाउने भनेर हामीले गरेको हो। किनभने यो जति पनि सम्पदाको बारेमा जति पनि हामीले प्रचार गर्नु सक्यौँ, सबैले बुझ्नु सक्यो, त्यो हामीलाई एकदमै राम्रो हुन्छ भनेर अहिले ब्याङ्कसँग काम गरेर हामीले गर्नु खोजेको।
एनएमबी बैंकका प्रमुख कार्यकारी निर्देशक सुनिल केसीले बैंकिङ क्षेत्रले पनि नेपालको सांस्कृतिक सम्पदा संरक्षण तथा जनचेतना जगाउने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको जानकारी दिनुभयो।
एनएमबी ब्याङ्कले यो 2012 देखि लगातार रूपमा चाहिँ यो हेरिटेज वाक गर्दै आएको छौँ हामी। यो 9th Edison हो र यसको उद्देश्य भनेको चाहिँ ब्याङ्किङ सेक्टरले पनि नेपालको कल्चरल हेरिटेजलाई सपोर्ट गर्नुपर्छ, अवेरनेस क्रिएट गर्नुपर्छ, त्यो सँगसँगै क्लाइमेट चेन्जको इस्युजहरूमा पनि काम गर्नुपर्छ भन्ने एउटा मान्यता हो। त्यही अवेरनेस क्रिएट गर्नलाई, त्यही केही सपोर्ट गर्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ।
सम्पदा संरक्षण कार्यक्रममा 300 जना भन्दा बढी मानिसहरूको सहभागिता रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको विशालनगर स्थित व्योम कुसुमा बुद्ध धर्म संघमा अमिताभ बुद्ध अभिषेक सम्पन्न भएको छ। कार्यक्रममा श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछेद्वारा काठमाडौँका विभिन्न स्थानबाट आउनुभएका उपासक उपासिकाहरूलाई अभिषेक प्रदान गर्नुभएको छ। अभिषेक दिनुअघि मन्जु घोष भन्तेबाट बुद्ध धर्मबारे देशना गर्नुभएको थियो। सो अवसरमा श्रद्धेय गुरु श्रीधर राणा रिन्पोछेद्वारा अभिषेकको महत्त्वबारे चर्चा गर्नुभएको थियो। बौद्धको तेमाल जात्रा बालाजु 22 धारा जामाचो र स्वयम्भू पुगेर स्नान, पूजा आराधना एवं दर्शन गरेपछि सम्पन्न भएको छ। चैत्र शुक्ल चतुर्दशीका दिन बौद्धमा आई पूजा गरेर दिवंगत पितृका नाममा बत्ती बाल्ने चलन छ। दिवंगत पितृको मुक्तिको कामना गर्दै बौद्ध चैत्य परिसरमा शुक्रबार रातभर बौद्ध धर्मावलम्बी तामाङ समुदायले बत्ती बाल्ने गर्दछन्। पूर्णिमाका दिन बिहान बालाजु 22 धारामा गएर स्नान गरी नागार्जुनको जामाचो र स्वयम्भूमा दर्शन गर्न जाने विधि प्राचीन कालदेखि नै चल्दै आएको हो। प्रत्येक वर्ष चैत्र शुक्ल चतुर्दशीका दिन स्तूपामा आई दिवंगत पितृको सम्झनामा बत्ती बालेमा पितृले मुक्ति पाए कर्ताको जीवनमा पनि सुख शान्ति मिल्ने धार्मिक विश्वास रहेको छ। यो विधि पूरा गरेमा दिवंगत पितृको दुर्गति नहुने र पुनर्जन्म सुखवती भुवनमा हुने भनी बौद्ध धर्म ग्रन्थमा व्याख्या गरिएको बौद्ध क्षेत्र विकास समितिका अध्यक्ष राजकुमार लामा बताउनुहुन्छ। शुक्रबारदेखि सुरु भएको बौद्धको तेमाल जात्रा शनिबार बालाजु 22 धारा जामाचो र स्वयम्भू पुगेर स्नान, पूजा आराधना एवं दर्शन गरेपछि सम्पन्न हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। बौद्ध धर्मावलम्बीहरूको संख्या उल्लेख्य रहेको सिंगापुरमा रहेका बिहार तथा गुम्बाहरूमा बुद्ध जयन्तीको तयारी सुरु भएको छ। त्यहाँ कुल जनसङ्ख्याको 33% भन्दा बढी मानिस बुद्ध धर्म मान्दछन्। प्राचीन कालमै सिंगापुरमा लोकप्रिय बनेको यो धर्मप्रति पछिल्लो पुस्ता पनि आकर्षित छन्। सिंगापुरमा कैयौं बौद्ध संगठनहरू रहेका छन्। सिंगापुर बौद्ध संघ ए सबै सङ्घ संस्थाको छाता संगठन हो। यो संघले देशमा मात्र नभएर विश्वभर बुद्ध दर्शन र धर्मको विस्तारमा सहयोग गरिरहेको छ। आधुनिक सिंगापुरमा धार्मिक स्वतन्त्रतापछि बौद्ध धर्मले थप व्यापकता पाएको थियो। त्यसमा बौद्ध धर्मसँग सम्बन्धित सङ्घ संगठनको प्रमुख भूमिका रहेको छ। सिंगापुरमा सन् 1993मा बौद्ध तथा पाली कलेज स्थापना भएको थियो। मंगोला बिहारमा स्थापना गरिएको सो कलेजले बौद्ध धर्मको महत्त्वबारे थप प्रचार प्रसार गरेको थियो। 2006 पछि सिंगापुरमा बौद्ध धर्मबारे शिक्षा दिने अन्य कलेज र संस्थाहरू स्थापित हुन थालेका थिए। यसले गर्दा पनि पछिल्लो समय सिंगापुरमा बौद्ध धर्मावलम्बीको आकर्षण बढ्दै गएको छ। त्यहाँ रहेका विभिन्न तथा त्यहाँ रहेका विहार तथा गुम्बाहरूले बुद्ध जयन्तीलाई लक्षित गरेर विभिन्न कार्यक्रमको तयारी गरेका छन्। त्यसका लागि विहार तथा गुम्बाहरू रङरोगन गरी सजाउने क्रम सुरु भएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। पूर्व प्रधानमन्त्री माधव नेपालद्वारा मायादेवी मन्दिरको दर्शनका साथै अशोक स्तम्भमा दीप प्रज्वलन, शान्ति भूमिमा पाइला टेक्न पाउँदा गौरव अनुभूति भएको नेपालको भनाई। भगवान बुद्धले देशना दिनुभएको चैत्र पूर्णिमाको अवसरमा नामसङ्गीति पर्व देशभर मनाइयो। निजी संस्थाले पर्वलाई राष्ट्रव्यापी बनाउँदा सरकारी निकायको ध्यान अझै जान सकेन। चैत्र पूर्णिमाको अवसरमा देशभरका विहार तथा गुम्बाहरूमा भगवान बुद्धको विशेष पूजा। धर्मकीर्ति विहार प्रमुख श्रद्धेय भिक्षुणी धम्मावती गुरुमाद्वारा बुद्ध वंशबारे धर्मदेशना। विश्व महिला महोत्सव लुम्बिनी उद्यानमा सम्पन्न। महिला सशक्तिकरण गर्ने उद्देश्यले भएको कार्यक्रममा 500 भन्दा बढीको सहभागिता। र सिंगापुरमा बौद्ध धर्मप्रति नागरिकको आकर्षण बढ्दो। विहार तथा गुम्बा मार्फत बुद्ध जयन्ती बुद्ध शिक्षा प्रवर्धन गरिँदै बुद्ध जयन्ती लक्षित कार्यक्रमको तयारी सुरु। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम bodhitv.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।